छ बाटोमा कसरी जानु?
अनि गुवाम गुवाम खान्छ बिचरा ऊ चाहिँ।
हेरिबस्छ होला के के खायो।
बस्छ यताउता।
मिठो खायो कि। पुरा स्विमिङ खेल्नु सिकाउँदै हुन्छ मम्मी चार्लीले। हेलो गाइज, नमस्ते, this is Ayushma and welcome to my channel. मेरो आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ साथीहरू म हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर। अनि यहाँ हेर्न सक्नुहुन्छ कति प्रिटी अलमन्डा मेरो कानमा छ। यो चाहिँ अघि माथि थियो नि त, यसको ठुलो बोट चाहिँ। अनि मम्मीले अघि तल लानुभएको थियो। अनि त्यो लाँदाखेरि चाहिँ एउटा फुल चाहिँ झरेछ यहाँनिर। मैले टिपेर लाएँ, लाएर भिडियो स्टार्ट गरेँ साथीहरू। अनि आज चाहिँ पनि, आज अब अहिले त नर्मली म घरमै त छु एभ्रिडे जस्तो होइन, एभ्रिडे नै हो, किन भन्दाखेरि मैले स्कुल सिस्कुल पहिल्यै छोडिसकेको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ बजिसकेको छ 11:30 भइसकिसकेको छ। अनि अब म चाहिँ मम्मीलाई नानालाई खाना दिन्छु। नाना भनेको चाहिँ यहाँनिर झाडु उखाल पाखाल गर्नुहुन्छ नि, उहाँ आजदेखि आउनु भएको छ नि त। अस्ति त्यो बिरामी भएर धेरै दिन छुट्टीमा हुनुहुन्थ्यो, लगभग 1-1.5 महिना नै। अनि त्यस पछाडि अब चाहिँ खानाहरू खान्छु अनि पछाडिको नर्सरी जानुपर्नेवाला छ। सो साथीहरू, आजको भ्लगमा के कस्तो कुराहरू हुन्छ त्यो तपाईँहरूलाई म अवश्य देखाइहाल्छु। अन्तिमसम्म भिडियो हेर्नु होला। मेरो फुल झर्नु आँट्यो, अब म खाना पस्किन्छु। साथीहरू, भर्खरै खाना साना खाइसक्यो ओर्यो होइन। अनि अहिले चाहिँ म माथि आएको छु। अब यसो हल्का सनस्क्रिनहरू दलेर घाममा निस्किनु पर्नेवाला छ, किन भन्दाखेरि हामी आजको चाहिँ पछाडिको नर्सरी जानेवाला छौँ। कति भयो, कति एक महिना भइसक्यो झन् म नगएको त कति भयो थाहा छैन साथीहरू। अनि अब जाने मम्मीहरू जाँदै गर्नुहुन्छ ल, म चाहिँ अब पछि पछि जान्छु यसो। ल साथीहरू, अब चाहिँ म चाहिँ पर जानु आँटेको बारीमा। मम्मीहरू चाहिँ अघि जानुभएछ, ए अघि जानुभएछ नि, मैले अघि भनेँ त तपाईँहरूलाई। मम्मीहरू जाँदै गर्नुभएको थियो। त्यहाँपछि म सनस्क्रिनहरू लाउनु थालेँ। घाँटी चाहिँ कालो, अनुहार चाहिँ गोरो। अनुहार चाहिँ गोरो कसरी भयो भन्दाखेरि चाहिँ अहिले भर्खरै मैले सनस्क्रिनहरू लगाएको, त्यही भएर घाँटी चाहिँ डढेर यो मार्को कालो भएको छ साथीहरू। त्यस्तै भयो, तीमाथि घामले टिलिक टिलिक यस्तो गर्मी गर्मी नै छ होइन। अब ताला लाउँछु घरमा। यो भयो पानी, यो भयो सब्जी हाल्ने झोला। अब उयो बस्ने पिरा लगिदिएर जानुपर्ने छ। सो तँ नजा Charlie, you sit in home. Ready भइरहेछ त्यहाँ जानलाई। फेरि नलगेर पनि के गर्नु साथीहरू, यहाँ मुनि यो गेटको दुलोबाट छिरिहाल्छ। अनि म तपाईँहरूलाई देखाउँछु ल यसको जादु टिलिक। साथीहरू, म चाहिँ आएँ है, चार्लीलाई गेट लगाइदिएर। आउँछ क्या त्यो, फिक्स आउँछ, त्यसको बानी परिसकेको छ। हेरौँला हेरौँला। त्यहाँ हेरिरहेको छ, आउँदैन कि क्या। लु बस्ला, म गएको। म लागेँ साथीहरू, गर्मी यति छ, थुक्क मेरो बुद्धि त यत्रो मान्छेले देख्न मलाई के भन्छ कि होला, छाता बोकेर जानुपर्ने हो, क्याप लगाएर जान्छु भन्दै थिएँ, बिर्सेछु साथीहरू। लु अब चाहिँ म साँच्चै लागेँ साथीहरू। चार्ली त्यहीँ बसेर तन्किँदै हेरिरहेछ। यहाँ छ मेरो सामान तामान, म गएको आइपुगिहाल्छ एकछिनमा। अब के साह्रो गर्मी भयो, त्यसलाई थाहा छ नि त परै गएको हो भनेर। साथीहरू, चार्ली त आउनै सकेन छ, ऊ माथि छतमा गएर चुइकिरहेको छ। ऊ। अँ, अस्तिको त भयो नि। ल साथीहरू, म चाहिँ यहाँ खेतबारीमा आएको छु। मम्मी र नाना अघि आउनुभएको थियो। हाम्रो करेला त गु जत्तिकै भएछ पहेँलो, प्यात्तै प्यात्तै। यी खोइ एक महिना हुन आँट्यो कि। नाना बिरामी भएर एकखेप आउनुभएको थियो, त्यहाँदेखि आएकै छैन। यस्तो घारी जङ्गल। ए ए करेलाको गति त। ए अस्ति मम्मीहरू आउनुभएको थियो सयपत्री फुलहरू रोप्न छर्न, म चाहिँ आइनँ। तर यो फुल चाहिँ यति धेरै फुलेको छ कि जहिले यत्तिकै हुन्छ यो, जहिले आउँदा पनि यत्तिकै खोर्सानी यत्तिको छिप्पे छिप्पेको। ल त्यहाँ पछाडि सनफ्लावर त झन् एउटा गुदी पनि राखेन चराले, एउटा गुदी कस्तो हुन्छ त्यो पनि थाहा छैन है। यस्तो पारिदियो सबै मान्छेले दारेको जस्तै।
यहाँ एउटा चाहिँ राख्दैछ यहाँ दबाईको लागि। केही नै नराखी खाँदो रहेछ हौ। ऊ करेला खेर गयो भन्दैछन् मान्छेहरू।
अनि अस्ति टिपेर खानु पर्दैन?
यसो छिमेकीहरूलाई यसो एउटा दुइटा दिनु अर्नु आउँदैन।
अँ, आएर दिनु, हामी त आउनु भ्याएन, आएर टिपेर लानुपर्छ नि।
हेर्न आम्मामामा,
भरे चोर्यो भने नि भाइ।
होइन बाटो हेर्दा त देख्छु नि, अनि अर्काको उसमा कहाँ टिप्नु हौ।
यसो एकपल्ट फोन गर्नु भ्याउँदैन?
मान्छे यसो त्यहाँ हेर्छु पनि भेट्दिनँ देख्दिनँ,
अनि दिदी त्यहाँ करेला उ भएछ लैजाम भन्नु लानु भन्थ्यो त हौ।
अनि यसो हेऱ्यो होइन थुक बिलाउँदै हिँड्यो।
त्यही त भनेको ठ्याक्क अस्ति
अनि हिजो हेर्छु सबै पाकेर फुटेको छ, हेर्नु त हौ भन्दै।
अब किरै किरा फुटाउँदा यहाँ हेर्नु, बिउ होला भनेको त किरै मात्रै रहेछ।
अस्ति भनेको थियो, अहिले त
बाहिर फ्याँक्नु नि, भित्रै फ्याँक्छ।
म आउँदा पनि आउँदो रहेछ कि यो बहिनीहरू, नभए नआउँदो रहेछ।
आम पनि पाकेर झरेछ।
भिन्डी छिपेरै
होइन यो सधैँ फल्ने आएको।
अनि
फलेर खायौँ पो भाइ।
थाइल्यान्ड कालो आँप
अनि यहाँको गार्डन भनेको त तपाईँले त उयोहरू लाउनु भयो त।
थाइल्यान्ड किन यस्तो गर्नुभयो लु भन्नु।
यो रोपेको आइसमी ऊ त्यो बोट के हो थाहा छ?
छ नि
के चिया जस्तो छ त नि।
क्यामेलिया,
यो केमेलिया सारेको, यो कटिङ सार्ने बेला भयो नि त अहिले बर्खामा। केमेलिया हौ यो, चाया जापानिज रोज भन्छ क्या यसलाई। अनि यसको कटिङ सारेको
जापानिज
ए
अहिले बर्खामा चाहिँ छ भने ठुल्ठुलो बोट साऱ्यो भने यसो सारिराख्दा हुन्छ।
अब यहाँ त के आँप, अम्बक, लिची सबै लगाइसक्यो।
ऊ लगाएको
लगाएको त सबै अम्बो, यो अम्बक पनि दुई खाले लगाएको छ। उयो कालो अम्बक,
कागती अनि ऊ लिची,
कागती
लिची पनि छ।
ऊ माथि
लिची त एक दुईपल्ट लाउनुपर्छ हौ साह्रै सिजनमा त।
फल्यो भने त जे नि लाग्छ नि। सपेता
सभ्यता पनि फल्दैछ।
फल्दैछ।
अँ
खोइ कहाँ छ बोट, कहाँ पो थियो
माटो कति गाडी हाल्नुभयो दिदी?
ऊ पर ऊ
सपेता? कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ?
माटो कति गाडी हाल्नुभयो?
ए हिसाब किताबै छैन भाइ, कति हो कति।
50,000को कि कतिको लगाएको?
पछाडि लाटमा पो 50,000को त अगाडि सम्झ पुग्यो भनेर उ गरेको, अनि पछि घर पुग्दैन, अनि फेरि 50,000 हालेको।
नरोपेको हो त लौ।
म चाहिँ लट्टे टिप्छु अब। यो आफै उम्रेको लट्टे चाहिँ यति सप्लेको छ।
टिप्दै गर आइसमा,
लट्टे नलाने भाइ,
झरेर टिप्दै गर छिटो बोरामा पानी।
यसो छ दुनियाँभरिको लट्टे।
लट्टे त छ दिदी, लट्टे उयो करेला चाहिँ दिनु न, पानी परेको है। मकै टिप्नु छ हौ, मकै
अस्तिखेर चाहिँ लगेन, अहिले हामीले खाने भनेर आउँदाखेरि चाहिँ लाने।
मलाई दिनु।
धेर पनि रहेनछ त्यसको भए।
हेर्नु त त्यहाँ ए भित्र बस्नु पर्दैन त,
अब हात लागेन मलाई।
पात पनि लाग्छ होला हौ। उयो बोडी र यो करेला चाहिँ साह्रै हेला गरेको मेरोमा।
अन्त बाहिरबाट तान्नु तेन्द्राहरू भित्र अहिले।
है
हिजो पो हेर्नु आएको त छैन हौ, सबै 2-3 किलो जतिको।
यो एउटा पुग्छ मलाई, छ यता।
के भयो होइन रामे भाइ?
रामे भाइ उयो त
अनि बहिनी चाहिँ भर्खरको छ बुढी बुढी
तरुनी छ नि।
गाई चढु, आफ्नो चाली त धान रोपेर आयो भर्खरै। अब यहाँ
ल
चार्ली यहाँ आइज।
कहाँबाट आयो?
अब आएर दल्लिन्छ। चार्ली यहाँ आइज।
उता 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 उता, यहाँ पुस्नु आएको हेर कति बाटो छ।
मम्मीले दल्नु दिने, मम्मीले दल्लिनु दिनुहुन्छ भनेर त्यहीँ जाँदैछ। कस्तो पलत पलत गर्दै आयो हिल्लो शरीरमा।
आइडिया लागेको छ त नि केटालाई।
धानबारी नै धानबारी पो हौ।
कुकुर त कुकुरै हो भनेको हो नि त, हो कि होइन?
अब
भाइले भन्दैछ कुकुर त कुकुरै हो नि, यसलाई
हेर
यो के हो,
छोडेर बस्नु
यस्तो हालत,
यो के हो? माथि भुको भुको अब आउने रहेन रहेछन् भनेर।
हेर्नु न फुल। अन्त माथिबाट अब आइडिया लगाएर गेटबाट छिरेर आइज भनेको त यस्तो हिलो हिलो धानबारी गोडेको जत्तिको भयो। हेर्नुहोस् त साथीहरू, मेरो अलमन्डा क्रिम कलरको कस्तो दामी भएको छ।
ठुलो पानी परेर आएको जस्तै भयो।
कति महिना भयो नि यो गर्मी लागेकोदेखि फुल्नु थालेको हौ, फेब्रुअरी महिनादेखि। हेर त यस्तो खतरा नि, रोप्नुको लागि एकदम राम्रो हुन्छ कि यो।
आम्मामा
गोड्नु पनि परेन, पानी हाल्नु पनि परेन, एकखेप मजाले मल जल गरेर रोपेपछि बस भयो यिन।
कस्तो छाता जस्तो अम्ब्रेला जस्तो भयो नि
अँ अर्को सिजनमा चाहिँ यो चाहिँ हटाउनु पर्छ नि आइसमी यो।
खोर्सानी।
अँ ल, अँ
अब त बुढो रुख जस्तो देखियो। यो माथिको रुख ल्याएर रोपेको हो।
अँ माथिको टप उसमा थिएन, एउटा चाहिँ बाल्टीमा रोपेको छ, अनि यो चाहिँ यहाँ एउटा चाहिँ यहाँ ल्याएको भुइँमा। अनि मदर बोटै मास्यो भने त अनि कति वर्ष भयो त, 3-4 वर्ष भएन त यिनीहरू।
भयो, तर कहाँ यत्रो देखिँदैन थियो नि त्यो बाल्टीमा।
बाल्टीमा यत्रो देखिँदैन नि, त्यो ओभरलोड भएर चाहिँ ढलेको ढलै गर्थ्यो।
ओइ
ओ चार्ली, यो के हो हालत? सुषमा भगवतलाई कुटेर मार्थ्यो। पुरा आएछ भ्याटा कहाँबाट आयो यस्तो खेतै खेत, बाटैबाट आउनु नि।
गोरु त गोरु कुद्छ नि हिलोमा, हो त्यसरी नै कुद्दै आयो।
उही आएर यहाँ दल्नु पो खोज्दो रहेछ मलाई।
उसलाई नि सिकसिक भइसक्यो त्यो,
सिकसिक भयो नि, कम्तीको बाटो छ। अब उयो घाँसमा पुच गएर,
एकछिन गलेको छ यो, सास नफेरी कुदेको छ। अनि
अनि त्यो अरू कुकुरहरूले खान्छ भन्ने डर टेन्सन कति हो, एकतिरको मात्रै भए पो।
आइज चार्ली आइज, यो पुरा अँ टिप टिप।
आइज यो खोर्सानी टिप्दिउँ नि, घरमा खाने टोक्ने पनि छैन होला। नाना पनि लानुहुन्छ खोर्सानी?
लान्छु नि हौ बहिनी, लान्छु।
छ कि छैन तपाईँ घरमा?
छैन नि मेरोमा त हौ, के हुन्छ।
तपाईँ छततिर रोप्नुहुन्थ्यो त पहिला त, अलिक छोड्नु भयो? ए
यहाँ कलिले, यहाँ झन् कति फुल लागेको छ।
अँ, यसो चाम्दा छाम्दाखेरि के चाम्रो चाम्रो भएको चाहिँ टिप्नुपर्छ, अनि मात्रै हुन्छ राम्रो। अब चाहिँ उयो के अरे अमरक बोक्सी खोर्सानी पनि रोपेको छ, कस्तो हुन्छ यो हेर न यो। साथीहरू, हजुरहरूले अब बेगनबेली अहिले बर्खामा फुल्दैन, अनि यस्तो गरेर पुरा हाँगेर यस्तो गएको छ भने यस्तो सबै मुना चुडाइदिनु पर्छ यसरी नै, अनि मात्रै आउनेवाला सिजनमा अन्धा धुन्दा पुरै फुल्छ। हेर्नुहोस् यो थाई भेराइटीको चाहिँ यस्तो हुन्छ है त, माथि लहरा जाँदैन, यस्तो छाताको सेप भएर बस्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ बटर कप भनेर भनिन्छ है यसलाई चाहिँ। छिपेको सबै होइन त?
होइन, यहाँ मुनि गरेको ठाउँ चाहिँ छ।
ए मुनि चाहिँ ऊ तल, ऊ तल, ऊ तल।
ए ऊ
त्यसको प्लास्टिक पनि निकालेको छ कि छैन हेर्छु ल।
छैन छैन,
छैन? ए ल जा अघि देखाएको ल, हिलो खेलेर आएर हिलो अलिक सफा भयो।
पुरा स्विमिङ खेल्नु सिकाउँदै हुन्छ मम्मी चार्लीले। अँ
लु लु अलिक सफा भयो नि आइसमे, ए आइसमे अरे इम्पी चार्ली। लु
अब घरमै गएर छोडिदिनु
लु अब घरमा गएर नुहाउनुपर्छ अहिलेको लागि चाहिँ। लु अब त एकछिन त हिलो त भयो नि, त भने आएर यस्तै गर्छ, हामीलाई हिलै बनाइदिइसक्यौ। ल जा, लु भयो।
चाहिँ मरेपछि सक्यो।
सक्नु त सक्यो नि त, तर पनि के हुन्छ होला? के आत्मा त मर्दैन अरे नि त हौ अन्त।
उडिबस्छ भन्छन् खै,
बिचरा त्यो देखाउँदा त माया पो लाग्छ, त्यो खान्छ बिचरा वरिपरि घुम्छ नि आत्मा देख्दैन, त्यसले त देख्छ नि, हामीले देख्दैन। हामी गुवाम गुवाम खान्छ बिचरा, ऊ चाहिँ हेरिबस्छ यताउता,
हेरिबस्छ होला के के खायो, मिठो खायो कि नमिठो खायो।
माग्छ, दिए भए पो देखे भए पो दियोस्।
ओके गाइज, म चाहिँ अहिले आइसकिसकेँ परबाट। यति धेरै गर्मी भयो, प्लस यहाँनिर मम्मीको यो पवित्र गार्डनको लोकेसनको भिडियो पनि हिजो खिचेको थियो नि त, अनि त्यो पनि एडिट गर्नुपर्ने, त्यो एडिट गर्नु चाहिँ बेसी टाइम लाग्छ क्या, त्यो कटहरू गरेर अनि त्यहाँनिर भोइस ओभरहरू गरेर। अनि अहिले म यहाँ माइकहरू लिएर आएँ, अब भोइस ओभर गर्नु छ, अनि त्यही भएर चाहिँ कटहरू गर्नुपर्छ, अनि ठाउँहरूको नामहरू लेख्नुपर्छ, अनि त्यही भएर चाहिँ अलिकति बेसी टाइम लाग्ने पऱ्यो। अनि म आएर भिडियोहरू चाहिँ जोडिसकिसकेँ, अब त्यो भोइस ओभर गरेर ठाउँहरूको नाम लेख्नु बाँकी छ। यति टाइम लाग्छ साथीहरू, एडिट गर्नु चाहिँ साह्रो झ्याउ काम हो। अनि त्यही हो, अब चाहिँ म चाहिँ मम्मीको भिडियो भोइस ओभर गर्छु। अहिले त धुम्म भएको छ, पानी पर्ला पर्ला जस्तो भएको छ। मेरो लुगा माथि सुकाएको छु, अब हेरौँ पानी पऱ्यो भने उठाउँछु। अनि गाइस चार्लीलाई आएर नुहाइदिएको, मलाई सबै भिजायो। त्यही हो साथीहरू, अब चाहिँ म मम्मीको भिडियो भोइस ओभर गर्छु ओर्छु, अनि त्यहाँ पछाडि फेरि तपाईँहरूसँग भेट्छु। त्यो भोइस ओभरहरू चाहिँ कस्तो कस्तो के हो भनेर हेर्नुहुन्छ भने चाहिँ पवित्र गार्डनको फेसबुक गएर बनाएको लोकेसन भिडियो हेर्न सक्नुहुन्छ। My God साथीहरू, म त कस्तो अन्धधुन्द भिडियो एडिट गर्दै थिएँ कि त्यही लोकेसन भिडियो भने नि अघि मैले कतै नहेरी फोनमा मात्रै आँखाहरू के भयो मेरो अनुहार त पिलित्तै देख्छु, क्यामेरा के बिग्रिरहेछ कि साथीहरू, क्यामेराको सेटअपै यस्तै आयो पिलित्तै परेको आइरहेको छ। अनि के अरे अन्धधुन्द एकरो फोनमा हेरेर भिडियो गर्दा फेरि बाहिर त कत्रो पानी पर्नु आँटेछ। मेरो क्यामेरा के भयो साथीहरू, पहेँलो न पहेँलो जन्डिस लागेको जस्तो आइरहेछ क्यामेरा पनि। म देखाउँछु ल, यहाँ पानी चाहिँ कत्रो पर्नु आँट्यो। यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त साथीहरू, मैले त्यसै भनेको होइन नि, फोन हेरेर घोप्टिन थाल्यो भने त केही पो थाहा हुँदैन त। यस्तो अन्धकार भइसकिसकेको रहेछ, थाहै छैन। अब क्रिस पनि पर एयर लेयरिङ गर्नु जानुभएको थियो, आउनुभयो कि आउनुभएको छैन। मम्मीहरू सबै परै हुन्छ। यस्तो अन्धारो न अन्धारो कालो न मैलो भयो। मैले बिहान लुगा धोएको थिएँ, त्यही लुगा उठाउन आएको छु म चाहिँ अहिले। साथीहरू, अब भिडियो एडिट गरिसकेको छुइनँ। ओ my God, यसलाई भन्छ है साथीहरू एयर लेयरिङ चाहिँ, यसरी पोका पोका बाँधेर राखेको छ नि, यसलाई भन्छ। यो चाहिँ क्रिसको कला हो। ए क्रिस त ऊ अघि आइपरि तल छ त, उसको त धमाधम। ओ my God, पानी पर्नु आँट्यो गाइजहरू। अब यो ढोका पनि लाउँछु, नभए ड्वाङ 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 गऱ्यो भत्किला जस्तो गर्छ।
ला।
के भयो? हाँ?
यो भाँच्यो नि।
ल साथीहरू, पानी चाहिँ एकदम दर्दनाक आउन आँटिसकिसकेको छ। यहाँ हाम्रो कुलो पनि घट्यो। अस्ति चाहिँ पर भ्याकु लगाएको थियो नि त, अनि भ्याकु लगाएर नाली उताबाट काटेपछि यहाँ चाहिँ सानो पानी आउन थालेको छ। जे होस् लिमिटले कुद्छ पानी। अनि चार्लीले आज तमास देखायो नि क्रिस, मम्मीले भन्नु भएन?
कहाँ? त हिलो हिलो थियो त अघि मात्रै हेर्दा।
त्यो त धुको यहाँ घरमा आएर
के भयो, के भयो नि?
थुनेर गएको थियो कि भरे त धान रोपेको हिलो खेतबाट पुत्लुङ पुत्लुङ गर्दै आएछ। संस्कृत यो फुल पनि एक समय त राम्रो लुक्स दिएको थियो।
अरूको बाउहरूले त 30-35 लाख लगानी गरिदिन्छु भनेर हाम्रो छैन।
किन? कसको बाउले भन्यो अरे?
त्यो अघि भाइ आएको।
ल साथीहरू, एक्कासीमा अहिले चाहिँ बेलुका भइसकिसक्यो। हाम्रो क्रिसलाई चाहिँ बिरयानी खानु पर्यो अरे, उसलाई पुरा तल तल भइरहेको छ अरे। अस्ति खाने भनेको थियो कि, अनि तर अस्ति चाहिँ ढिलो भएर पाएन नि त, अनि त्यही भएर चाहिँ फेरि अरूतिरको हामीहरू खासै खाँदिनौँ क्या, त्यही मटका बिरयानीको मात्रै खान्छौँ, अनि त्यहाँको छैन भने खाँदिनौँ बरु। अनि त्यही भएर आज चाहिँ लिनु जाँदैछौँ, फेरि पानी पर्ला जस्तो छिटाउँछ लाग्ने। साथीहरू पानी पर्न थाल्यो, भिजाउँछ कि त्यो।
भित्र नि केही देख्नु सक्दैन।
कस्तो भुसुने पानी पऱ्यो क्या, यस्तरी चाहिँ आँखामा हान्छ नि त यो पानीले।
चस्मामा लागेपछि चस्मा पानी परेपछि त्यो लाइटको रिफ्लेक्सनले झन् देख्दैन केही।
त्यही त। बिरयानी लिन आएको साथीहरू, यत्रो मुसलधारे पानी परेर यहाँ बिजोकले बसिरहेको छु। यत्रो धारा झरिरहेको छ यहाँबाट है। उसलाई पनि देखाउनु अरे।
अनि के तिमी त्यति मात्रै 30 सेकेन्डको मात्रै गरेर अनि के भिडियो भयो?
छिटो न, देखाइरहेको छु त, किन देखाएको? साथीहरू के के आइपर्छ बिरयानी खानु के मन लागेको यस्तोमा भिजेर ल्याप्तै बिरयानी र ढेँडो भयो होला। आउँदा आउँदै यो कति भयो।
नभ्याएर आज बाहिरबाट बिरयानी लिएर खाइँदैछ है साथीहरू।
ल अब सेल्ली पनि सकिसक्यो होला, अघि पानीमा भिजाउँदै कुदेको धन्न।
होइन, होइन, सेलेको
5वटा प्लास्टिकले बेरेर ल्याएको।
खाने हो।
ल ल साथीहरू, क्रिस पनि आइसक्नु भएको छ भर्खरै, उसलाई धेरै भयो अरे।
तिमी हाल्दैम।
म लगाउँछु यतिले।
भयो, चारले राख्यो पर्छ।
मर्निङ गाइस, आज चाहिँ हिजो चाहिँ भ्लगिङ गरिनँ, अनि अहिले चाहिँ बिहान उठेर म दुध लिनु जानु आँटेको, चार्ली पनि जानु आँट्दैछ। यहाँ चाहिँ हाम्रो घर अगाडि चाहिँ धान रोप्नुलाई ट्र्याक्टर लाउँदैछ, केही सुनेको छैन। साथीहरू हाम्रो चार्लीलाई हतार परिरहेको छ नि भगवान्। तँलाई चाहिँ के को हतार परेको, कहाँ जान आँटेको त? हँ गाइजहरू पछ्याउन सुरु गरौँ, म चाहिँ गएँ दुध लिनुको लागि जाँदैछु। अहिले चाहिँ बजिसक्यो 7:30।
यसलाई के को हतार? तँलाई के को हतार चार्ली? तँलाई हतार हुन्छ त सबसे धेरै त। हिजो यसको गति कस्तो साथीहरू, घरमा ल्याएर नुहाएको नि। आएका छौँ बाटोमा, कसरी जानु? बाटै हान्नु पर्यो नि। उता बक उयो तेरो नि त। तँ चार्ली गयो जा जा। बचाउ, डोरी नै नगिदे। गाइजहरू, मम्मीलाई चाहिँ हर्लिक्स चाहिँ चियामा घोलेर खानु मन लाग्यो अरे, अनि चियामा चाहिँ हर्लिक्स हालेर चाहिँ बनाएको हो। अनि एउटा चाहिँ मम्मीको, एउटा चाहिँ मेरो। साथीहरू, नाना आउनुभयो यहाँ। अनि अब पर खेतमा गएको नानाले सक्नु हुँदैन, अस्ति अपरेसन गरेकोले चाबी खोल्न त्यो तान्नलाई। अनि अहिले म चाबी पुऱ्याइदिएर आउने, नाना पछाडि कोदालो बोकेर आउँदै हुन्छ, चार्ली अगाडि अगाडि बाटो देखाउनु हुँदैछ।
अब फुल रोप्ने जग्गा बनाउने। आइज चार्ली आइज।
हेर्नु नाना काटी काटी पो छ है।
लेचेक लेचेक हुन्छ हौ यहाँ त नि। पुरा दलदले जस्तै छ।
यस्तो एरियामा हात्ती चाहिँ आउँदैन अरे नि त।
हो।
हामी गाउँमै बस्छ अरे नि त खुट्टा।
होला होला। उयो बाटो त हिँड्छ त, त्यो पल्लो बाटो।
कुन चाहिँ?
उयो बाटो हिँड्छ।
त्यो अलिक डह्रो छ होला हौ। हात्तीले टेक्दा नि
हात्तीले घर बनाएको छ होला हौ। म त हात्ती पनि देखेको थिएन कि, त्यो फिल्ममा मात्रै देखेको। अनि भन्छ, हात्ती आयो दिदी, हात्ती आयो रे भन्छ, कता हौ? माथि छतमै बस्ने। अनि हेरेको देखिन्, तिनवटा गयो भने।
ला चार्ली, चार्ली।
पोहोर परार नि त। ठुलो एक्लै हात्ती आएछ। रिवासले पनि देखेछ, ओइ माम, हात्ती देख्नुभयो भन्छ, देख्नु। यता पनि छेक्छ, उता पनि छेक्छ है। म त मल्छीले पनि छु। भरे त त्यो छिमेकीको घुम्ती हानिदियो नि।
ल साथीहरू, अहिले चाहिँ खाना बनाइसकेर म तल झरेँ। मम्मीले चाहिँ यहाँनिर फुलहरू ठिक पार्नु भएछ डेलिभरीको लागि। अब म चाहिँ प्याक गर्छु, किन भन्दाखेरि चाहिँ बहिनी चाहिँ हुनुहुन्न। के साह्रो गर्मी, घाम छैन है साथीहरू, घाम छ भन्नु हुनुहुन्छ होला, घाम छैन, धुम्मेको छ, यस्तो गर्मी छ, my God. साथीहरू, आजको लागि फुलको कार्यक्रम सकिसकेको छ। अनि अघि खाना बनाएर तल गएको थिएँ नि त, अनि अचार बनाएकै थिएन नि त। अनि फुल लगेर मम्मी चाहिँ गइसक्नु भइसकिसक्यो। म चाहिँ अहिले अचार बनाउँदैछु। बजी चाहिँ 12 बजिसक्यो होइन, तर नाना अब बिहान जानुभएको थियो नि काममा, हो, उहाँ पनि खाना खाने आउने बेला भयो। मम्मी पनि डेलिभरी गरेर आउनुहुन्छ। अनि त्यहाँ पछाडि हामीहरू खाना खान्छौँ। सो साथीहरू, यति भन्दै म चाहिँ यो हिजोको र आजको 2 दिनको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, किन भन्दाखेरि चाहिँ मलाई लाग्दैछ भिडियो लामो भइसकिसक्यो होला। अनि साथीहरू, लास्टमा चाहिँ आएर मैले के भन्नलाई आँटेको छु भन्दाखेरि, म चाहिँ अब 30 डेज डेली भ्लग च्यालेन्ज गर्दैछु। कति हाँस्नु आउँछ। अब त आफै पत्याउनु छोडिसकेँ आफ्नै बोली। अस्ति पनि एक हप्ता भन्दै भने भरे के आइपर्छ क्या साथीहरू। अनि त्यो पछाडि भ्युज आओस् नआओस् तर म कन्टेन्ट बनाउँछु भन्ने चाहिँ सोच आउँछ, यस्तो मोटिभेसन हुन्छ होइन। अनि त्यहाँ पछाडि फेरि के आइलाग्छ त्यतिखेरै, आ होस् हौ भने जस्तो हुन्छ फेरि। तर पनि साथीहरू, होप फर the best होइन, म बनाउँछु। सो यो भिडियो आयो नि आज, अब आजदेखि डेली मेरो भ्लग हेर्नु है त साथीहरू, 30 डेजसम्मको लागि होइन। अनि त्यहाँ पछाडि हेरौँ रिजल्ट कस्तो आउँदो रहेछ। त्यही हो साथीहरू, म चाहिँ अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye, love you all.